नमस्कार साथीहरू, म चन्द्र खड्का। अब स्पष्ट रूपमा भन्नै पर्छ, अहिले सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्, पुराना पार्टीका धेरै उम्मेदवारहरूको मुख्य काम के देखिन्छ? आफ्नो एजेन्डा राख्ने होइन, आफ्नो योजना सार्वजनिक गर्ने होइन, देश विकासका ठोस कार्यक्रम ल्याउने होइन, बरु दिनरात राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नु मात्रै यिनीहरूको एजेन्डा, त्यसैलाई नै ठानेर हिँडिरहेका छन्। यिनीहरूको राजनीतिक अब विचार र कार्यक्रमको आधारमा होइन, डर र आक्रोशको आधारमा चलेको छ। जब आफ्नो उपलब्धि देखाउने केही हुँदैन, तब अरूलाई होच्याउने काम सुरु हुन्छ। जब जनता सामु देखाउने योजना हुँदैन, तब भ्रम फैलाउने रणनीति अपनाइन्छ। देश दशकौँ वर्ष, तिसौँ वर्षसम्म तिनै पुराना दलको हातमा थियो। अवसर पनि थियो, शक्ति पनि थियो, बहुमत पनि थियो, तर परिमाण के आयो त? विकास के भयो त? रोजगारी, भ्रष्टाचार, युवाको विदेश पलायन, विकासका नाममा भाषण मात्रै। यदि साँच्चीकै देश विकास गर्ने क्षमता र इच्छा शक्ति हुन्थ्यो भने आज देशको अवस्था यस्तो किन हुन्थ्यो? आज नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उठिरहेको छ भने त्यो कुनै संयोग होइन, त्यो जनताको निराशा, आक्रोश र परिवर्तनको चाहनाको परिमाण हो। त्यसैले पुराना दलहरू डराएका हुन्। एजेन्डा नभएकाहरूले गालीलाई नै आफ्नो एजेन्डा बनाउँछन्। स्पष्ट भनौँ, गाली गरेर, भ्रम फैलाएर, व्यक्तिगत आक्रमण गरेर अब राजनीतिक चल्दैन। जनताले अब प्रश्न सोध्न थालेका छन्, हिसाब माग्न थालेका छन्। यदि कसैसँग साँचो देश विकासको ठोस योजना छ भने बहस गर्नुपर्छ, तथ्य राखेर, नीतिमा प्रस्तुत गरेर। तर केवल राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गरेर आफ्नो अस्तित्व जोगाउने राजनीतिक अब धेरै दिन टिक्दैन। जनता अब चेतिसकेका छन्। एजेन्डा नभएकाहरूको समय सकिँदैछ। परिवर्तनलाई रोक्ने प्रयास व्यर्थ हुनेछ। तिमीहरूको जतिसुकै जनतालाई भ्रम सर, जतिसुकै जनतालाई सहकारी ठग भन, लुसिफर भन, सुसिफर भन, फुसिफर भन, जेसुकै भन, जनताले पत्याउनेवाला छैनन्। जनता सचेत भइसके। यो कुरा तिमीहरूले बुझ र फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल। त्यति नै हो कुरो।